आज म तयार हुनुहुन्छ तपाईँ सुन्न? आज परमेश्वरको विशेष सन्देश तपाईँको लागि, हाम्रो लागि परमेश्वर तयार पार्नुभएको छ। अस्ति ध्रुव सरले सिकाएको कुरा बडो सिम्पल किसिमबाट साधारण बोल्नुभएको थियो, तर तपाईँले आफ्नो जीवन नकोट्याइ सोही पाउनु भएन, खोज्नै पर्यो। अनि ध्रुव सर आफैलाई पनि त्यो वचनले छोयो। अनि साँच्चै ध्रुव सर आज धेरै छिटो आउनुभयो, यद्यपि सुरुमै आउनु पाउनु भएन, 2-4 मिनट कम गर्नुभयो। अनि अर्को चाहिँ हाम्रो भान्जी खै रेबिका, अनि हाम्रो भान्जी ज्वाइँ, उहाँहरूको जीवन पनि आमूल परिवर्तन देखाएको छु मैले। पसल थुनेर आउनुभएको छ। उहाँहरूको पसल एक 2-3 हजार व्यापार हुन्थ्यो होला, 4 हजार हुन्थ्यो होला, तर उहाँले निर्णय गर्नुभएको छ, अब चाहिँ हामी परमेश्वरलाई पछ्याउँछौँ, पुरै सङ्गति दिन्छौँ। अनि उहाँहरू पनि आज टाइममा आउनुभएको छ। आमेन। अब त हामी टाइममा सङ्गति 11 बज्नुभन्दा पहिले नै आइपुग्ने कतिजना हुनुहुन्छ? यता हात उठाउनुहोस् त, तपाईँ इमान्दार भएर भन्नुहोस् ल, हात हेर्नुहोस् त, उहाँहरूको 11 बजीभन्दा पहिले नै आइपुग्नेहरू। अब उहाँहरूलाई चाहिँ हामी सबैजना 11 बजेभन्दा पछि आउनेहरूले ताली बजाएर त उहाँहरूलाई धन्यवाद भनौँ। धन्यवाद छ। अनि अर्कोचोटि चाहिँ तपाईँलाई ताली बजाउनु मन छ भने तपाईँहरू पनि 11 बजीभन्दा पहिले नै आइपुग्नुहोस्। आमेन। आज म तपाईँहरूको बिचमा अहिले वचनको धेरै व्याख्या गर्दैन। आज यहाँ भन्दै गरेको कुरा नै तपाईँको आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँको जीवनमा यो हप्ताभरिमा जानी नजानी कुनै भुल त्रुटि पाप गर्नुभएको छ भने मन मनमा सम्झिनुहोस् र अहिले नै पश्चातापको आत्मामा बस्नुहोस्। पश्चातापको आत्मा भने बस्ने मात्रै होइन, के पाप गरेको थियो सम्झिनुहोस् अनि मन मनमा प्रभु मैले यो पाप गरेको मलाई क्षमा गर्नुहोस्, म अबदेखि गर्दिनँ भन्नुहोस्। मलाई सुन्नु पर्दैन, प्रभुको अगाडि भनिदिनुहोस्। किन प्रभु भोज चाहिँ पाप बोकेर अरूलाई थाहा छैन भन्नेलाई प्रभु भोज लिनुभयो भने तपाईँ विभिन्न खालको रोग लगाएर मर्न सक्नुहुन्छ। बाइबलले त्यही भनेको छ, मैले पनि भनिदिएको। त्यसले गर्दा तपाईँ आफैलाई जाँच्नुहोस्। प्रभु भोज गर्नुभन्दा अगाडि जाँच आफैलाई भनेर वचनमा लेखेको छ। म पनि जाँच्छु, तपाईँ पनि जाँच्नुहोस्। यसलाई खेलाइची नगर्नुहोस्। यदि तपाईँले जाँचेर खानुभएको छ, पश्चातापी जीवनशैली खानुभएको छ भने आज तपाईँको जीवनमा जे जे बिमारी छ, मैले हात राखेर प्रार्थना गर्दा यहाँ जसरी बिमारी जाति हुन्छ, आज मैले तपाईँलाई हात नराखेर प्रार्थना गर्दै गर्दा, प्रभु भोज तपाईँले लिँदै गर्दा, रोटी चपाउँदै गर्दा र त्यो जुस पिउँदै गर्दा आज तपाईँ रोगबाट मुक्त हुनुहुनेछ। कतिजना विश्वास गर्नुहुन्छ? कोही बिमारी हुनुहुन्छ आज? कोही छ बिमारी? यदि बिमारी हुनुहुन्छ आज परमेश्वर तपाईँलाई छुटकारा दिनेवाला हुनुहुन्छ। आमेन। किन हाम्रो विश्वासद्वारा स्वर्ग प्राप्त गर्नु, विश्वासद्वारा राज्य प्राप्त गर्नु, विश्वासद्वारा स्वास्थ्य प्राप्त गर्नु, विश्वासद्वारा जीवन प्राप्त गर्ने। आमेन। त्यसो हामीले विश्वास चाहिँ गर्नुपर्छ। तर विश्वास चाहिँ कहाँ गर्नुपर्छ? जहाँ पनि गरेर हुँदैन, येशू ख्रीष्टको नाममा गर्नुपर्छ। आमेन। आज मैले तपाईँहरूको बिचमा वचनको शीर्षक, तपाईँको जीवनमा राम्रो नराम्रो जे घटना घटोस्, तर तपाईँ परमेश्वरकै तरिकामा टाँसिरहनुहोस्। आजको शीर्षक के अरे? तपाईँको जीवनमा तपाईँलाई मजा लाग्ने खालको घटना घटोस् कि मजा नलाग्ने खालको घटना होस्, खुसी ल्याउने कुरा होस् कि बेखुसी ल्याउने रुन पर्ने कुरा होस्, मनमा मजा लाग्ने कुरा होस् कि मन दुखाउने कुरा होस्, जेसुकै होस्, तपाईँ चाहिँ परमेश्वरकै तरिकामा परमेश्वरको वचनमा टाँसिरहनुहोस्। आजको शीर्षक चाहिँ यही हो। आमेन। बुझ्नुभयो होला भन्दाखेरि नै। 2 सामुएल 16:5-14 पदबाट आज हामी हेर्नेछौँ। 2 सामुएल 16:5-14 पद कसले भेट्टायो? र हाम्रो मण्डलीमा हामीले ल बाइबल बोकेर आउने कतिजना हुनुहुन्छ हात उठाउनुहोस् भनेर हामीले सोध्दैनौँ। धेरै मण्डलीमा सोध्छन्, किन बाइबल भन्ने चिज यत्रो हुन्छ, यही ठुलै हुन्छ होइन। आजकल मान्छे एकदम आधुनिक भइसक्यो, बाइबल बोक्नु पनि गाह्रै छ, बोके त राम्रै हो, घरमा चाहिँ कम्तीमा होस्। अब आजकल चाहिँ जमाना यस्तो आयो, टेक्नोलोजी छ हामीसँग। टेक्नोलोजी भनेको के हो? मोबाइलमै बाइबल छ। त्यसैले बाइबल मोबाइलमा पढाए चाहिँ ए तिमीहरू चाहिँ आत्मीय भनौ, तिमीहरू चाहिँ एकदम सांसारिक भयो भन्न मिल्दैन। त्यो भन्ने पास्टर पनि मूर्ख पास्टर। किन तपाईँसँग बाइबल मोबाइलमा छ, मोबाइलमा पढे पनि किताबमा पढे पनि पढ्ने नै हो। तर मोबाइल निकाल्दै गर्दा तपाईँ स्ट्याटस चाहिँ नपढ्नुहोस्। प्रभुले तपाईँलाई त्यो चाहिँ चेक गरिदिनुहुन्छ। मोबाइल चाहिँ निकाल्नुहोस्, तपाईँलाई अनुमति छ, तर मोबाइलमा बाइबलको खण्डभन्दा बाहेक यदि तपाईँको मोबाइल निक्लिँदैछ भने हिसाब राख्नु होला, आज गरेको कुरा सम्झिनु होला। सङ्गतिमा चाहिँ अब 2 घन्टा लागि आउँदै गर्दाखेरि 2 घन्टा परमेश्वरको छेउमा बस्न नसक्ने विश्वासी तपाईँ स्वर्गमा के पाउँछ भनेर विचार नगरे हुन्छ। के त्यस्तो इम्पोर्टेन्ट छ? तपाईँ को प्रधानमन्त्री हो र?
तपाईँसँग त्यस्ता चिजहरू कि अहिले भर्खरै हेर्नुपर्ने, कसको फोन आउँछ थुत्रो अर्जेन्ट, तपाईँ तुरुन्त बाहिर गएर उठाउनै पर्ने। को मर्यो तपाईँको खानदानमा, तपाईँको घरानामा? मरेको छैन नि, किन उठाउनु पर्यो फोन? यदि मरेकै रहेछ भने फोन नउठाउनु, म्यासेजमा लेख्छ उसले, मान्छे यस्तो भयो भनेर भन्छ। होइन नि, तपाईँले परमेश्वर आदर गर्ने भने के हो? यो 2 घन्टा पनि मोबाइल हेरेको छ, स्ट्याटस हेरेको छ, यसो क्लिक हेरेको छ, मलाई हेरेको छैन भने यसो यस्तो खालको हो विश्वासी। त्यसो गर्न मिल्छ? कसलाई छलेको? पास्टरलाई कि परमेश्वरलाई? नोक्सान कसलाई हो? तपाईँलाई। यसको हिसाब हुन्छ। तपाईँ धीरज गर्नुहुन्छ, परमेश्वरले धीरज हुनुहुन्छ। तपाईँलाई लाग्छ केही भएकै छैन, एकदम राम्रो छ मेरो। फेरि भन्छु, एक दिन दिन रहेको छ। त्यसै खेलाइची नगर्नुहोस्, परमेश्वरसँग ठट्टा गर्नु। कि चाहिँ लागेपछि राम्रै लाग्नुहोस्, मर्न परे पनि लाग्नुहोस् चेलाहरू जस्तो, नलाग्ने भए किन तपाईँलाई कर छ? कसले तपाईँलाई घोक्राएको छ? कसले तपाईँलाई पैसा दिन्छु आइज भनेको छ? छ छैन। त्यसो हामी आफ्नै खुसीले प्रभुलाई खुसी पार्न आएको छौँ भने प्रभुलाई मन पर्छ। अहिले भर्खर ज्वाइँ तपाईँले हेर्नुभयो, उहाँ हेर्दाखेरि बच्चा बच्चा पाराको होइन, केटो केटो पाराको, कहिले कहिले ढङ्ग नपुगे जस्तो, बिचरा उहाँको ब्याकग्राउन्ड के थियो होला, उहाँले पहिले पहिले गयो भन्नुहुन्थ्यो, म त फुडा चलाउने के चलाउने मान्छे, मान्छेले मलाई विभिन्न प्रयोग गर्थ्यो, धेरै वर्ष विदेश बसेर आउनुभयो, आज रुँदै रुँदै बुवा भयो भन्दै हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? म त उहाँसँग गएको छैन त। तपाईँलाई के लाग्छ? अहिले भर्खर काम के बन्ला कसो बन्ला आफ्नो नाम, तर तपाईँलाई थाहा छ नेपालमा मान्छेले मौका पाएर फोटो खिच्ने मान्छेहरूसँग उहाँ आज हिँड्दै हुनुहुन्छ। अनि यो नै प्रभुले दिएको मौका हो। अनि उहाँ फलानासँग हिँड्छ अरे भनेर सुन्दै गर्दा गाउँको मान्छे साँच्चै हो र भनेर सोध्छन्। त्यो पनि एउटा आशिष हो परमेश्वर दिएको। तर उहाँले के भन्नुहुन्छ, म राजबहादुर सिंह भनेको राजाको ज्वाइँसँग गइरहेको हुन्छ अरे, म क्रिस्चियन हो भन्नुहुन्छ। आमेन। क्रिस्चियन भन्ने शब्द चाहिँ तपाईँले आफू क्रिस्चियन हो भने पहिचान, मुखले मात्र क्रिस्चियन भन्ने होइन, तपाईँले व्यवहारमा पनि क्रिस्चियन देखाउनुहोस्। मान्छे छक्क पर्नुपर्छ तपाईँको जीवन देखेर। ऊ रक्सी खाइबस्या होला, अर्को साथी पनि के गरिबस्या होला, तर ऊ चाहिँ बाइबल पढिबस्या हुनुपर्छ, एउटा विश्वासी हो भने। आमेन। त्यो कुरा देखेर पहिले पहिले गिजाउँछ, पछि पछि चाहिँ त्यसले अझै धेरै आदर गर्छ मित्रहरू। त्यसैले साँच्चै पछ्यौँ। आमेन। 2 सामुएल 16:5-14 कसले भेट्टायो अरे?
दाऊदलाई शिमीको सराप। जब दाऊद राजा बहूरीममा आइपुगे, तब त्यहाँ शाऊलका घरानाको एकजना मानिस गेराको छोरो शिमी निस्केर दाऊदलाई सराप्दै आयो।
यता आऊ त। माइकमा बोल्दै छोरी, अलि सबैले सुन्ने गरी। अझ उभिएर पढिदेऊ के जाला त। यो पनि यसो घुमाएर एकताल खिचिदेऊ छोरो, यो पनि यसो घुमाऊ।
दाऊदलाई शिमीको सराप। जब दाऊद राजा बहूरीममा आइपुगे, तब त्यहाँ शाऊलका घरानाको एकजना मानिस गेराको छोरो शिमी निस्केर दाऊदलाई सराप्दै आयो। त्यसले दाऊद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाऊदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। शिमीले यसो भनेर दाऊदलाई सराप दियो, जा जा ए बदमास, ए हत्यारा, शाऊलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्सालोमलाई दिनुभयो। तँ आज बर्बाद भइस्, किनभने तँ हत्यारा होस्। तब सरूयाहका छोरा अबीशैले राजालाई भने, हजुर, यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरूयाहका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाऊदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाऊदले अबीशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरा, मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बेन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदेऊ, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाऊद र तिनका मानिसहरू आफ्नो बाटो लागे र शिमी चाहिँ दाऊदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा दाऊदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भई पुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यरूशलेममा
धन्यवाद छोरी। हस्, बाइबलमा लेखिएको छ, धन्य हो त्यो व्यक्ति जसले परमेश्वर वचन पाठ गर्छ, धन्य हुन् तिनीहरू जसले सुन्छन् पालन गर्छन्। आमेन।
पढ्ने पनि, सुन्ने पनि र पालन गर्ने पनि धन्यवादी हुन्छन्। आमेन। तपाईँको जीवनमा राम्रो नराम्रो जे घटना घटोस् तर तपाईँ परमेश्वरकै तरिकामा टाँसिरहनुहोस् भन्ने कुरा चाहिँ मैले दाउदको जीवनबाट यहाँ दाउदलाई भरेको घटना र दाउदले गरेको रेस्पोन्स, त्यसको प्रतिक्रियाको विषयलाई लिएर म यहाँहरू तपाईँको बिचमा भन्दैछु। नम्बर 1, मैले के के यसलाई समराइज गरेर दुई चारवटा बुँदाहरू मैले तयार गरेको छु। नम्बर 1मा चाहिँ बिन्यामिनी सिमीले दाउदलाई सराप्न प्रयोग गरेका शब्दहरू के के थिए भनेर अलिकति हामी यो खण्डबाट हेरौँ। 5 देखि 14 पदसम्म हामीले हेर्दै गर्दा जम्मा 9वटा पद छ। 9वटा पदमा यहाँनिर के भनेको छ त? त्यो सिमी भनेको बिन्यामिनी कुलको, तपाईँलाई थाहा छ साउल राजा चाहिँ बिन्यामिनको 12 भाइमध्ये बिन्यामिनको वंशबाट थिए पहिलाको राजा। अनि त्यो साउल राजालाई परमेश्वर हटाएपछि दाउद राजा बनेका थिए। अनि दाउद राजालाई चाहिँ उनकै छोराले, अब त्यसको कथा घटना धेरै छ, उनकै छोराले आफ्नो राज्य हटाएर उनलाई चाहिँ खेदेको अवस्था छ र मार्नलाई पछि पछि लागेको छ। अनि यो बेलामा चाहिँ उनी यर्दनको नदी छेउमा पुगेका छन् भाग्दै भाग्दै। अनि उनको अगाडि पछाडि दायाँ बायाँ सेनाहरू, उनलाई माया गर्ने दुई चार सय मान्छेहरू पनि छन् दाउदसँग। अनि यो जाँदै गर्दा बिन्यामिनको कुलको दाउदको घराना चाहिँ यहुदा भाइबाट जन्मेको वंशबाट दाउद राजा भए। पहिला चाहिँ बिन्यामिनको वंशबाट राजा थिए। त्यसैले गर्दा बिन्यामिनको कुलको एउटा मान्छे सिमी भन्ने नामको एउटा मान्छे थियो। त्यसले दाउद राजा यसरी भाग्दै गरेको देख्दै गर्दा उसले चाहिँ रिसले आगो भएर यसले दाउदलाई तथानाम गाली गर्दै ढुङ्गा मुढा माटो धुलो फाल्दै उसले भएसम्मको बल लगाएर यहाँनिर उसलाई सरापेको छ। अनि त्यो सराप्दाखेरि उसले के के शब्द प्रयोग गर्यो तपाईँ हेर्नुहोस् यहाँ क नम्बरमा, जा जा ए बदमास। यदि मैले अहिले भर्खरै तपाईँको, यदि म गुरुबा हो, तपाईँको साइनाले दाइ होला, काका होला, मामा होला, जसको पनि हुन सक्छु, तपाईँलाई यत्रो वर्ष मैले सिकाएको छु, 20 वर्ष भइसक्यो तपाईँहरूलाई डोर्याउँदै गरेको, यत्रो वर्ष डोर्याउँदै गर्दा मैले यदि तपाईँलाई ए बदमास जा भनेर यदि साँच्चै रिसाएर भन्यो भने तपाईँ कतिजना मलाई क्षमा दिन तयार हुनुहुन्छ? 20 वर्ष तपाईँ सेवा गर्ने गुरु भयो, ल दाजुभाइहरू भन्नुहोस्, ए बदमास जा, तेरो अनुहार हेर्न मन छैन, किन आएको भने मैले त्यसो भनेर एकचोटि घोक्राइदिएँ भने कतिजना तपाईँहरू यहाँ मेरै छोरो, भाइको छोरो मेरै छोरो हो नि होइन, मेरै छोरालाई पनि अहिले भएर भन्यो भने त्यसै उसले साँच्चै ठुल्याले मलाई रिसाएरै मलाई भन्नुभयो भन्ने लाग्यो भने नि मलाई थाहा छैन कतिको परिवर्तन जाँचेको छैन, हुनसक्छ भोलि त्यो गरेर अनुहार बिगारेर अर्कोसँग कोही न कोहीसँग एउटा नजिकको मान्छे ठुल्याले आज मलाई बेकारमा यस्तो गर्नुभयो सायद भन्न सक्छ, नभन्न पनि सक्छ, धेरै परिवर्तन भएको भए। मेरै भाइ यी बजरङ भाइ अहिले भर्खर उसलाई मैले त्यसो गरेँ भने सायद उसले अर्कै प्रतिक्रिया दिन्छ, त्यही मात्रै छ चर्च अन्त कहिले हुन्छ, सायद अरूसँग नभए पनि बुढीसँग भन्न सक्छ, तर भन्दैन होला सायद बदलाइ भए त। भनेपछि यहाँ त यो मान्छे अर्कै मान्छे, बिन्यामिनको कुलको, अर्कै वंशको, अर्कै गाउँमा सहरमा बस्ने मान्छे, यसले के के भन्दैछ दाउदलाई? कमा जा जा ए बदमास एउटा शब्द 7 पदमा, खमा ए हत्यारा अर्को शब्द 7 पदमा, गमा साउलको घरानामा रगत बहाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँ 8 पद, घमा परमप्रभुले बदला लिनुभएको छ, देखिस् तँलाई ठिक्क भयो भने त मैले होइन। 8 पद म परमप्रभुले तेरो राज्य खोसेर तेरो छोरा दिनुभयो। फेरि 8 पदमा चमा त आज बर्बाद भइस, सिद्धिस, गइस, ठिक्क भयो। होइन, यो मान्छेले यति शब्दहरू प्रयोग गरेको छ यहाँ दाउद राजालाई। एउटा केही न केहीको मान्छे पल्लो गाउँको भारे भुरेले राजालाई के भन्दैछ? यी सबै शब्दले गाली गर्दैछ, सराप्दैछ। भलाद्मी भएर भने होला, चिच्याएर ठुलो स्वर निकालेर तथा नाम बोलेको। अब नम्बर 2, बिन्यामिनी सिमीले अरू थप के के गर्यो त सराप्नुभन्दा बाहेक चाहिँ, त्यो पनि हेरौँ। यो त अहिले सराप होइन, 6वटा शब्दमा सराप्यो दाउदलाई। त्यहाँ लेखाएको त्यति छ, उसले के के भन्यो भने झोक चलाएको बेलामा।
दुईमा सिमीले अरू थप चाहिँ के गरेछ? जथाभावी ढुङ्गाले हान्न लागेछ। यसले के गरेछ? भएको जस्तो ढुङ्गा टिप्दै हान्दै टिप्दै हान्दै, लागे लागोस् नलागे नलागोस्, तर टिप्दै हान्दैछ, हो कि होइन? यो मुखले सरापे मात्रै हो, सराप्दै सराप्दै ढुङ्गा पनि भएसम्म भेटाएसम्म ढुङ्गा टिपेर हान्दैछ। अर्को चाहिँ डाँडा डाँडा सराप्दै ढुङ्गा हान्दै धुलो फ्याँक्दै, ढुङ्गो भेटाउनु धुलै भए पनि डल्लो भए पनि टिपेर त्यसले बुरुरो फालेको छ। रिसाले आगो भएर यो मान्छे भेटौँ चट्टै काटौँ जस्तो, छेउमा भेट्यो भने मासु नै टोकौँ जस्तो, यस्तो खालको रिसाएको छ यो मान्छे खासमा चाहिँ। नम्बर 3, दाउदका सेनाहरूको प्रतिक्रिया चाहिँ के थियो त? दाउदको वरिपरि सेना थिए, दाउदको सेनापतिहरू थिए, तिनीहरूको प्रतिक्रिया चाहिँ के थियो त? क के अरे क होइन, 1 नम्बरमा यो मरेको कुकुर जस्तोले हजुरलाई किन सराप्ने? यिनीहरूले के भनेछन् सेनापतिले? उसको सेनाले के भन्छ? यो मरेको कुकुर जस्तै त हो यो, केही न केको फुच्चे बिना कामको, यसले राजालाई, हाम्रो राजालाई सराप्ने कुकुर जस्तोले भनेर 9 पदमा भन्छन् सेनापतिले। अर्कोमा चाहिँ म पारी गएर त्यसको टाउको उडाइदिनेछु भन्छ। किन हातमा तरबार छ, सेना हो, त्यस्तो मान्छे कति मारेको मारेको होइन, यसलाई हाम्रो राजालाई गाली गर्दो दुःख पार्दो एउटा पाटो छ, ए यता ढुङ्गा हान्ने मन पऱ्यो भने गएर टाउको गिडिदिन्छु भनेर राजालाई उसले जाउँ जाउँ भइसक्यो, उसलाई चाहिँ खासमा चाहिँ गएर काटौँ काटौँ भइसक्यो, तर पनि उसले राजासँग अनुमति लिनु पऱ्यो। अनि राजालाई सुनायो, यसको म टाउको उडाइदिन्छु सरकार भन्यो। अब 4 नम्बरमा परमेश्वरको आत्माले चलाइएका अभिषिक्त जन दाउदको प्रतिक्रिया चाहिँ के थियो त? यो त भयो सिमीले गरेको कुरा, यो त भयो उनका सेनापतिहरूले त्यसलाई बदला लिने कुरा, तर परमेश्वरको आत्माले चलाइएको अभिषिक्त जन दाउदको प्रतिक्रिया चाहिँ के थियो त? नम्बर क, हेर मेरो तरिका र तिमीहरूको तरिका फरक छ। यो चाहिँ मैले मेरो शब्द भनेको, हेर त्यो तिम्रो तरिका र मेरो तरिका फरक छ, किन मलाई हैरानी गर्छौ? मलाई त्यसले सरापे नि नसरापे नि तिमीहरूलाई के सरोकार? हुन त उनीहरूले दाउदको पक्षमा कुरा गरेका होइन, दाउदको शत्रुलाई सिद्ध्याइदिन्छु भनेका, तर दाउदले भन्छन् तिमीहरू किन मलाई दुःख दिन्छौ, किन अनावश्यक रूपमा झन्झटमा फेरि अर्कोतिरको कुरा ल्याउँछौ मसँग? त्यसले जेसुकै भनोस् न त, किन जान्ने पर्ने तिमीहरू? भन्नु पर्ने म आफै गएर भ्याइदिएँ भनिहाल्थेँ नि, मैले केही भनेको छैन, तिम्रो हतार हतार जान्ने पर्ने टाउको छिनाइदिन्छु भन्छौ। त्यही भन्नु होइन दाउदले। त्यसरी उहाँले भन्नुहुन्छ, तिमी ए सरुयाको छोरा हो, तिमीहरूको मलाई मसँग के सरोकार भनेर लेखेको छ त्यहाँ वचनमा। यो चाहिँ 10 पदमा छ है। खमा परमप्रभुले नै त्यसले भनेको सिमीले दाउदलाई सरापोस् भन्नुभएको होला, यदि त्यसो भन्यो भने कसले रोक्न सक्छ त भनेर फेरि दाउदले अर्को जवाफ दिन्छ खमा। गमा मेरै छोराले मलाई मार्न खोज्छ भने यो बिन्यामिनीको कुरा के गर्नु? मेरै छोरा त मार्न खोज्छ, यसले त जेसुकै गरोस् न, के मतलब छ? 11 पद। घमा दाउदले भन्छन् अन्तिममा, त्यसैले गर्दा त्यसलाई भने कसलाई? सिमीलाई छोडिदियो, छोडिदियो। 12 पद। म परमेश्वरले त्यसलाई सरापोस् भन्नुभएको होला नि भनेर फेरि भन्छन् 11 पद। च सायद आज यसको सरापको सट्टा परमेश्वरले मेरो कष्ट हेरिदिनुहुनेछ। आमेन। त्यत्रो सराप, त्यसको गाली बेइज्जती, त्यसको होइन त्यत्रो धेरै त्यो बेइज्जतको बिचमा पनि दाउद राजाले एउटा आशा के गर्छ, सायद यसले आज मलाई सरापको कारणले गर्दा परमेश्वरले मलाई हेरिदिनु होला नि भन्ने अलिकता त्यो अँध्यारो बादलको बिचमा सानो सेतो घेरा भने जस्तो उसले अलिकता आशा राख्छ दाउदले, सायद परमेश्वर मलाई यसले सरापेको कारणले सायद मलाई हेरिदिनु होला नि भनेर अलिकता सरापमा पनि उसले आशिष खोज्दैछ, सरापमा पनि उसले विजय खोज्दैछ, सरापमा पनि उसले पोजिटिभ कुराको खोजी गरिरहेको छ यहाँ। आमेन। 6मा चाहिँ परमेश्वर मलाई आशिष दिनुहुनेछ। के कारणले? यसले सरापेको कारणले गर्दा परमेश्वर मलाई आशिष दिनुहुनेछ। यो चाहिँ उसको अर्को एउटा विश्वासको तह छ। यो खेदिँदैछ, कतिबेला उसको छोराको सेनाले मार्छ मलाई उसलाई थाहा छैन, ऊ भागिरहेको छ, बिचमा शत्रुहरूले आक्रमण गर्दछ, तर यसले फेरि पनि के भन्छ, परमेश्वर मलाई आशिष दिनुहुनेछ।
मित्रहरू, अन्धकारको घेरामा, ऋणले डुबेको बेलामा, शत्रु लागेको बेलामा, सबैले कुरा काटेको बेलामा, कसैले मतलब नगरेको बेलामा, कसैले एक रुपियाँ सापट नपत्तिने बेलामा, अनि के खाउँ र के लाउँ भन्ने बेला, छोराको फिस, छोराछोरीको फिस तिर्न नसक्ने बेलामा, श्रीमतीले कुर्ता फेर्न नपाएर 2 वर्ष भयो भने कथा सुनाएर गनगन गर्दै गरेको बेलामा, कस्तो घरा परेछु नि, छि मेरो जिन्दगी, बाउले त मलाई फलानालाई दिन लागेको थियो नि, कहाँ न कहाँलाई यहाँ दिए, मैले बरु उही बेला हुँदैन भन्नुपर्ने छ, के के भन्ने बेलामा खोइ त्यसो भन्छन् भन्दैन भन्दैन होला, जोक चलेछ। गरिदिनु भने सबैले वाह वाह गरिदिनु, निर्गतिनु भन्छ, कतिले के के भन्छन्, कति दुःख छन् थाहा छैन। तर त्यस्तो बेलामा पनि तपाईँले परमेश्वरतिर हेर्न सक्नुहुन्छ त? सक्नुहुन्छ? अधिकांश मान्छेले त्यही समस्या हेर्छ, त्यही गरिबी, त्यही अभाव, त्यही समस्या, त्यही ऋण, त्यही शत्रु आएको, त्यही अभाव भएको, त्यही कुरा काटेको, त्यही भाँडाकुँडी मरौँ भन्ने अवस्थालाई मात्रै हेर्छ। तर दाउदले यहाँनिर मलाई परमेश्वरले हेर्नुहुनेछ एउटा शब्द, अर्को चाहिँ परमेश्वर मलाई आशिष दिनुहुनेछ अर्को शब्द। त्यस्तो सङ्कटको बेलामा, त्यस्तो मृत्युको छायामा, मृत्यु पछि पछि आइरहेको छ, त्यस्तो बेला पनि उसले एउटा आशा के गर्छ, परमेश्वर मलाई हेर्नुहुनेछ, परमेश्वर मलाई आशिष दिनुहुनेछ। आमेन। नम्बर 5, यी सबै घटना र थकाइपछि चाहिँ के भयो त? यो सबै घटना त घट्यो, त्यसपछि के भयो? राजा र तिनीहरूका सबै मानिस लखतरान चाहिँ भए। किनकि भोक भोकै हिँडेका छन्, भागा भाग गर्दा खाना मौका पनि छैन, सामान बोक्न भ्या छैन, ज्यान बचाएर कुदेका छन्, दरबारमा भागेका छन्, होइन, कति किलोमिटर हिँडिसके, छिटो छिटो हिँड्नु परेछ, पछि पछि अर्को राजा, पछि पछिको राजाले आएर सेनाले आएर मार्न पनि डर छ, भागा भाग छ, बाटोमा शत्रु आएको छ, तर तिनीहरू लखतरान भए, तर गन्तव्यमा पुगे। आमेन। तपाईँलाई थाहा छ, यो तपाईँले यो कुरालाई मूल्याङ्कन गर्नुहुन्न, विचार गर्नुहुन्न। यदि त्यो राजाका सेनापतिले सिमीलाई टाउको काट्न खोजे भए, थाले भए, सायद त्यहाँ अर्को लफडा हुन्थ्यो, त्यहाँका गाउँले मान्छेहरू आउँथ्यो, तिनीहरूले विवाद गर्थ्यो होला, विवाद गर्दा गर्दा सायद अब्सलोमको सेना आइपुग्थ्यो होला, के हुन्थ्यो होला, खोला पार उनीहरू जान पाउँदैन थियो होला, अनि त्यहाँ मान्छेले काटेर काटेर त्यहीँ सिद्धिन सक्थ्यो। त्यही कहिले हाम्रो गन्तव्य उहाँ पर हुन्छ, बाटोमा स्याक्चा कुकुर थुप्रै भुकिरहेका हुन्छन्। अब त्यो स्याक्चा कुकुरसँग प्रत्येकसँग ढुङ्गा टिपेर हान्न थाल्यो, त्यसको प्रतिक्रिया नहान्थ्यो भनेर गाली गर्न थाल्यो भने तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यसले गन्तव्यमा पुग्नेहरूले कहिले पनि बाटोमा के भन्छ हेर्नु, तपाईँलाई थाहा छ म्याराथन दौड्नेहरू देख्नुभएको छ, म्याराथन दौड्दाखेरि मान्छे पुरा दौडिबस्छ, एकदम कलकल पसिना खुट्टो सबै यहाँ ऊ भइसकेको हुन्छ, त्यहाँ मान्छे कहिले कहिले लड्छ पनि बाटोमा, तर तिनीहरूले कहिले पनि लडेको अर्को कुरा केही पनि हेर्दैन, त उनीहरू आफ्नो गन्तव्यमा कुदिबस्छन्। यो दाउदको जीवनबाट तपाईँले हेर्नु, तपाईँले कहिले पनि याद गर्ने विषय हो यो। दाउदले बाटोमा अल्झाउने कुराहरू, यो सबै अल्झाउने कुरा थिए, यो सबै तपाईँलाई अल्मलाउने कुरा थिए, यो गन्तव्यमा पुग्नबाट जोगाउने कुराबाट रोक्ने कुराहरू थिए, यो परीक्षा थियो उनीहरूको लागि। अर्को चाहिँ उसले त्यस्तो बेलामा पनि परमेश्वरसँग टाँसिँदैन, टाँस परमेश्वर सिद्धान्तमा जिउँदै जिउँदैन भन्ने कुरा थियो, उसको पनि जाँच थियो खासमा चाहिँ। तर उसले परमेश्वरको तरिकालाई अपनायो, त्यसले लखतरान भए तर पनि गन्तव्यमा पुग्यो। आमेन। मित्रहरू, गन्तव्यमा पुग्ने कुरा चाहिँ ठुलो कुरा हो। आज हामी विश्वास गरेको 20 वर्ष भयो, कति 28 वर्ष भयो, कति 31 वर्ष भइसक्यो यो यही मण्डलीमा, कति 2 वर्ष भयो होला, कसैको 6 महिना भयो होला, कसैको 2 महिना पनि भएको होला। तर तपाईँ जब यो बाटो हिँड्नुभयो भने तपाईँ बाटोमा तपाईँलाई अल्मलाउने कुराहरू, तिज आउँछ, साउने सङ्क्रान्ति आउँछ, साउनको सिजन आउँछ, दसैँ आउँछ, तिहार आउँछ, चाड आउँछ, यो आउँछ, त्यो आउँछ, भाइटिका आउँछ, सङ्क्रान्ति आउँछ, खोइ के के आउँछ भने आउनु चाहिँ आउँछ। तपाईँलाई अल्मलाउने कुराहरू, ए अहिले त गर्दा के हुन्छ त नि, भइहाल्छ त नि, यस्ता थुप्रै कुराहरू छन् तपाईँ बाटोमा पनि। तपाईँ दुईसँग भिन्न थाल्नु पर्ने, कसै मान्छेहरूसँग डिस्कस गर्नु पर्ने, कुरा काटा गर्नु पर्ने, तैँले यसो भने मैले यसो भने विकासमा झगडा गर्नु पर्ने, यस्ता खालको परिस्थिति बाटोमा आउन सक्छ। हरेक दिन तपाईँसँग घटना छन्, तपाईँ श्रीमान श्रीमती बिचमा पनि हुन्छ, साथी साथीको बिचमा पनि हुन्छ, नातापोता बिचमा पनि हुनसक्छ यस्ता खालको कुराहरू। तर यदि दाउदको आत्मा परमेश्वरको आत्मामा चल्ने दाउद जस्तो स्पिरिट छ भने तपाईँ यी सबै कुरालाई ठिक छ ठिक छ, अलि म अलि हतारमा छु है, तपाईँ के भन्नुहुन्छ भने हस् त भनाइदिन्छ, फेरि मलाई यसो भन्दै रहेछ नि भनेर भन्दै हिँड्दैन, बरु आफ्नो आफ्नो बाटोमा जान्छ। आमेन। किन उसले कहाँ जानु छ? लखतरान भए तापनि कहाँ पुग्नु छ? मलाई गन्तव्यमा पुग्नु छ मित्रहरू। त्यसले हाम्रो यात्रा थाहा छैन, हाम्रो जीवनको यात्रा। मेरो साइली बहिनीको यात्रा 22 वर्षको थियो, मेरो काकाको यात्रा 46 वर्षको थियो, मेरो हजुरआमाको यात्रा 94 वर्ष थियो, मेरो हजुरबाबुको यात्रा 46 वर्षको थियो अरे। मेरो बुवा आज 81 वर्ष हुनुहुन्छ, उहाँको यात्रा कहिले थाहा छैन। म आज 56 वर्ष भइसकेँ, मेरो यात्रा कहिले मलाई थाहा छैन। हामी सबैको आफ्नो यात्रा छ, हाम्रो यात्रा कति हो थाहा छैन। तर हामी लखतरान भए तापनि, सबै खालका सतावट भए पनि, अभाव भए पनि, बिमारी भए पनि, गरिबी भए पनि, अप्ठ्यारो भए पनि परमेश्वरमा टाँसिरहेका छौँ भने परमेश्वरसँग साँचिरहेका छौँ भने मित्रहरू, रुँदा पनि मजा आउँछ, प्रार्थना गर्दा पनि जोस आउँछ, नछोड्न मन लाग्छ, परमेश्वरसँग कुस्ती खेल्ने जस्तो लाग्छ। प्रभु किन हो, मलाई तपाईँले आशिष दिनैपर्छ। त्यो भन्न कति सक्नु थाहा छ? तपाईँले सबै विवेकले भ्याएसम्म वचन पढेअनुसार तपाईँले प्रभुको वचन सबै पालना गर्दै गर्दा मान्छेले त्यो नहुनु हिँड्नुभएको छ भने तपाईँ त्यति बेला सक्नुहुन्छ, परमेश्वर म तपाईँलाई छोड्दिनँ। अनि जीवन चाहिँ ल्याङफ्याङ मन परी आज्ञा पालन गरेको छैन, नाफा हुन्छ जति आज्ञा पालन गरे जस्तो गरेको छ, घाटा जस्तो आफूले हिसाब गरेर घाटा जस्तो लाग्ने आज्ञा पालन गरेको छैन। अनि त्यहाँ रुँदाखेरि पनि मलाई दुःख पऱ्यो, मेरो छोरो मर्छ क्या हो, बिमारी छ, हस्पिटल लानु भएन, प्रार्थना गर्नु भएको छैन, गुरुबा भन्ने मात्रै हो, तपाईँको सुन्ने हुँदैन, त्यसरी हुँदैन। तपाईँ आफू परमेश्वरमा ठिक भएपछि तपाईँ आफैले भन्दा परमेश्वर सुन्नुहुन्छ, गुरुबाले भने पनि सुन्नुहुन्छ। तर तपाईँ प्रभुलाई पहिलो चाहिँ तपाईँ पहिलो छ त प्रभुको तरिकामा हिँड्नुहोस्। दाउद राजा लखतरान त भए, तर गन्तव्यमा पुगे मित्र। तपाईँ गन्तव्यमा पुग्न चाहनुहुन्छ भने बाटोमा अल्मल्याउने, लखतरान पार्ने, मार्न खोज्ने, काट्न खोज्ने, झगडा गर्ने, निराशा बनाउने धेरै कुरा, बिमारीहरू, अभावहरू, अप्ठ्यारोहरू, ऋणहरू, समस्याहरू सबै कुरा आउँछन्। तर तपाईँ परमेश्वरमा टाँसिरहनुहोस्, परमेश्वर तरिकामा हिँडिरहनुहोस्, तर तपाईँ गन्तव्यमा पुग्नुहुनेछ। गन्तव्य पुगेपछि त्यो सधैँभरिको लागि आराम गर्न पाउनुहुनेछ, सधैँको लागि त्यो सुख र वैभव अनुभव गर्न पाउनुहुनेछ, उपभोग गर्न पाउनुहुनेछ। यहाँको प्राडो चढ्ने कुरा छोडिदिनुहोस्, प्राडोभन्दा बहुमूल्य चिज तपाईँसँग हुनेछ। यहाँको 10वटा 20वटा घर छोडिदिनुहोस्, त्योभन्दा बहुमूल्य कुरा त्यहाँ हुनेछ। कति अरब कति कतिले भ्रष्टाचार गरेर भन्ने कुरा छोडिदिनुहोस्, त्यो अरबौँभन्दा अरबभन्दा ठुलो कुरा हुनेछ। यहाँ को मान्छे ठुलो भएर सानो भएर छोडिदिनुहोस्, तपाईँ परमेश्वरलाई पछ्याउनु भयो भने, लाजरस भन्ने मान्छेले परमेश्वरलाई पछ्यायो, अब्राहमसँग बस्नु पायो। धनी मान्छेले मोज गर्यो, पङ्खा फुकिने केटीहरू थिए, तर त्यो चाहिँ अनन्तको लागि दुःख पायो। मित्रहरू, हाम्रो काम चाहिँ लाजरस जस्तै हुने हो, हाम्रो काम चाहिँ दाउद जस्तै हुने। आमेन। जब उनी गन्तव्यमा पुगे, त्यसमा तपाईँलाई थाहा छ 14 पदमा त्यहाँ तिनले आफूलाई ताजा गराए। आमेन। जब तपाईँ गन्तव्यमा गर्नु त्यसभन्दा पछि रिफ्रेस हुनुहुनेछ, मिठो मिठो खानुहुनेछ, ताजा हुनुहुनेछ, बलवान हुनुहुनेछ, स्वस्थ हुनुहुन्छ, सरसफाइ गरेर नुहाइधुवाइ गरेर चिटिक्क परेको हुनुहुनेछ। अनि के खाउँ के लाउँ, कहाँ सुतौँ कहाँ बसौँ, सोफा हुनेछ, मजाको सुविधामा तपाईँ हुनुहुनेछ। ताजगी पुगेपछि चाहिँ। तर बाटोमा चाहिँ ताजगी हुँदैन, बाटोमा चाहिँ काँडा, सिसा, लडाइँ, झगडा, कुस्ती, अभाव, गाह्रो, बिमारी, कुरा काट्ने, हेपाइ, सबै कुरा भोग्नुपर्छ। तर त्यहाँ अल्मलिँदैन परमेश्वरको जन। उसले सबै कुरा नजरअन्दाज गर्छ। मित्रहरू, बुद्धिमानहरूले नजरअन्दाज गर्छन्, निर्बुद्धिहरू चाहिँ त्यसैमा लडेर मर्छन् अनि गन्तव्यमा पुग्दैनन्। नम्बर 6, अन्तिममा आइपुगेँ म। तपाईँ भए चाहिँ यो त दाउदले त्यसो गरेछन्, लाजर भन्ने मान्छेले धनी मान्छेको टेबलबाट खाना खानेले त त्यसो गरेछन्। 6 नम्बरमा तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो यस्तो खालको परिस्थिति होला? यो चाहिँ तपाईँलाई प्रश्न हो। बचना भाइ, के गर्थ्यौ तिमी यदि यस्तै परिस्थितिमा तिमी थियौ भने? नवराज डङ्गोल बाबु, तपाईँ के गर्नुहुन्थ्यो यस्तै खालको परिस्थितिबाट भएर तपाईँ जानु परेको थियो भने? आशा, तपाईँ के गर्नुहुन्थ्यो यस्तै खालको परिवेशबाट भएर तपाईँ जानु परेको थियो भने? के सिक्नुभयो दाउदको जीवनबाट? सिक्नुहोस्, बुझ्नुहोस्, विजय हुनुहोस्। प्रभुले तपाईँलाई आशीर्वाद दिनुहोस्। मैले मेरो वचन खण्ड यहीँ सिद्ध्याएको छु। परमेश्वर तपाईँलाई आशीर्वाद।